सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ यहाँ चट्ट लाएर हाम्रो केटाहरूको बालु रुङ्ने ठाउँ देखाउन जाँदैछु होइन। मकै चाहिँ खाने बेला भइसकेको छ अनि अब चाहिँ राति राति निस्केर मकैहरू चाहिँ खाइदिन्छ। त्यही भएर केटाहरूले यहाँनिर रुङ्ने ठाउँ बनाएको छ होइन। अनि रुङ्गेन भने चाहिँ मकै चाहिँ एउटा पनि खान पाइँदैन क्या। अनि यो चाहिँ पुरा हाम्रो मकै बारी हो, यो चाहिँ पछौटे हो। अनि मासतिरको चाहिँ अगाउटे हो, त्यता चाहिँ खाने बेला भइसकेको छ। यता चाहिँ पुरा जङ्गल हो फेरि होइन। अनि त्यसपछि यहाँ चाहिँ साइडमा बार लाछ नआओस् भनेर। अनि केटाहरूले चाहिँ यहाँ तल राति राति सुत्ने बनाएछन् रुङ्ने ठाउँ। हेरौँ है त, मकै चाहिँ यस्तो छ। यो चाहिँ पछौटे हो, यो त टेन्सन भएन किनभने यसमा गोगा भर्खर लाग्दैछ, खाने बेला भएको छैन होइन। यहाँ तलको चाहिँ तल र माथि चाहिँ अगाउटे छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। हेरौँ गाइसहरू, यहाँ बनाएछन् केटाहरूले टेन्ट। माथि हाम्रो घरपेटीको टेन्ट थियो, निकालेछन्। त्यसपछि मस्तसँग बनाएछन् केटाहरूले होइन। केटाहरूको बालु रुङ्ने ठाउँ हो रे यो। दिउँसै सुतिरहेछन् केटाहरू, यस्तो छ अवस्था गाइसहरू। ए केटाहरूले टेन्ट निकालेछन्, ल्याएछन्, मोच गरेछन् होइन। केटाहरू बालु रुङ्छन् कि के के गर्छन् गर्ने चाहिँ यस्तो छ। फेरि यहाँनिर केटाहरूले आगो फुक्ने ठाउँ हो कि क्या यो चाहिँ, आगो फुक्ने ठाउँ बनाएको हो कि क्या हो यो। देख्दैछु केटाहरूको प्रगति। यता पुरा मकै छ हाम्रो। यहाँ तलको पुछारमा चाहिँ अस्ति कति तिन चार बारी खाइदिएको अरे होइन। अनि रुङ्न थालेको खासमा यो चाहिँ अगौटे हो यिनीहरू चाहिँ, त्यही भएर रुङ्न थालेको हो रे। खानु चाहिँ अस्ति टन्नै खाइदियो अरे। यी यसरी खाइदिन्छ क्या मकै, यतातिर खाइदिएको रहेछ है, यसरी खाइदिन्छ, त्यही भएर रुङ्नु पर्ने हुन्छ होइन। अनि फेरि यहाँदेखि तल पुरा जङ्गल हो, यहाँ नजिकै जङ्गल छ, त्यही भएर पनि आउँछ। यतातिर खाइदिएको रहेछ खासमा अस्ति, यतातिर खाएको छ, यसरी खाइदिन्छ। अनि यहाँ यो बिचमा चाहिँ टन्नै खाएको थिएछ, सबै काटेछन्, घाँस पनि काटेछन् होइन। यस्तो छ, काम गर्नुपर्छ होइन। जङ्गली जनावरहरूले खाएर बिजोग बनाइदिन्छ। अनि यो चराहरूले हेरौँ, चराहरूले त्यसपछि मुसाहरूले खाएर यस्तो बनाइदिन्छ मकै होइन। यतातिर पनि चराले पनि खाँदो रहेछ होइन। यहाँ यतातिर त पुरै खाएको रहेछ, खाली बनाएको रहेछ। चराहरूले पनि त्यत्तिकै खाएको रहेछ। यतातिर चराहरूले खाएको होला, मुसाहरूले। यस्तो छ मकै चाहिँ। यतातिर पनि खाइदिएको रहेछ। यहाँ त पुरा खाली बनाएछ झन् होइन। कति 3-4 बारी जति खायो भन्दै थिए होइन। यो चाहिँ पछौटे हो उँभो बारीको। यो चाहिँ यस्तो छ, भर्खर गोगा लाग्दैछ यसमा चाहिँ। यिनीहरू चाहिँ अब लगभग लगभग भदौ अन्तिमतिरबाट पाक्न थाल्छ होइन। अनि त्यही भएर यो चाहिँ रुङ्नु पर्ने हुन्छ। मकैको गोगा हेरौँ कति लामो छ फेरि, झन्डै नै 1-2 बित्ताको मकैको गोगा छ साथीहरू। हेरौँ मकै त यस्तो मजा मजाको छ, सबै खाइदिन्छ होइन। यो पछौटे पनि बवाल छ मकै चाहिँ। यो पछौटे छरेकोमा चाहिँ हाम्रो मकैको बिउ मात्रै कति लाग्छ यसमा, एक पाती कि कति लाग्छ होला, एक दुई पाती लाग्छ होला यसमा। गहुँ चाहिँ 5 पाती लाग्छ यो गरा। यो चाहिँ हामीले सब भाडामा लिएर तरकारी प्लस मकैहरू आलुहरू रोप्ने गर्छौँ होइन। तरकारी मेन तरकारी, त्यसपछि अरू भनेको खेतीहरू पनि छ होइन। पुरा खाली बनाएको रहेछ खाएर, यस्तो पुरै यति हेर्नु, यति यति धेरै खाएको रहेछ यसमा। काम गर्न गाह्रो छ। काम गर्यो गर्यो होइन, मेहनत गर्यो गर्यो, लास्टमा भित्र बाली भित्राउने बेला चाहिँ यस्तो गरिदिन्छ होइन। यति धेरै खाएको रहेछ यहाँनिर चाहिँ। यो पुरा यो एक गराको त आधी सरा सकिसकेको रहेछ, सकाइसकेको रहेछ खासमा छैन मकै यसमा त त्यति धेरै। यतातिर हेरौँ पुरा खाली छ, यस्तो छ अवस्था। यो माथिल्लो गरामा चाहिँ पस्या छैन अहिलेसम्म होइन। मकै हेरौँ न फेरि कति डेन्जर डेन्जर मकैहरू छन्, कति खतरा खतरा। यसमा चाहिँ पस्या छैन, यहाँदेखि माथि चाहिँ पस्या छैन, तलको अन्तिम गरामा चाहिँ पसेको रहेछ। यसमा त छिरेको छैन रहेछ, छिर्ने हो भने त फेरि यसमा त कम्ता घाटा लाग्छ त, कम्ता घाटा लाग्छ। हेरौँ मकै यी तलको चाहिँ खायो खायो, माथिकोमा चाहिँ नपसोस् भनेर यो रुँगेको खासमा होइन। यहाँ हाम्रो गोठ पनि छ। मकै हेरौँ कति रहर लाग्दा मकैहरू छन् होइन, खाइदिन्छ र पो बिजोग छ त। यस्तो छ मकै, मकै यस्तो छ। बालु रुँगेन भने यो पनि खान पाइँदैन। ए हाम्रो गोठ छ, हाम्रो भैँसीहरू छन् होइन। के भयो के भयो के भयो, घाँस त दिएको होला त अघि। ए घाँस ल्याएको भए पो मैले दिन त। एउटा चाहिँ कहाँ पुऱ्याएछ, तल पुऱ्याएछ नि एउटा चाहिँ। ओइ एक्लै पारेछ नि त तँलाई त, हँ? यसलाई चाहिँ एक्लै पारेछ नि डल्लीलाई चाहिँ होइन। आइज डल्ली, आइज आइज आइज। मकै चाहिँ फेरि बबालै छ है, बबालै छ हाम्रो। यो माथि माथिको यो अगाउ त्यो मकैहरू हेरौँ, एक हातको चाहिँ छ होला हौ यो मकैहरू खासमा। कस्तो मजाको छ, बोट पनि कस्तो बवाल बवाल छ खासमा, यस्तो छ। फेरि आजको मौसम हेरौँ, यस्तै बवाल छ क्या, बवाल, त्यस्तै बवाल यस्तो छ। पर देखिरहेको बजार चाहिँ सल्लेरी बजार हो है साथीहरू, यस्तो छ। त्यहाँ तलदेखि माथिसम्म छ हाम्रो मकैबारीहरू चाहिँ। मकै चाहिँ मस्तै फलेको छ। वर्षमा 10 एकचोटि कति 13 मुरी निस्किएको थियो, एकचोटि 9 मुरी, एकचोटि कति पो निस्किएको थियो।
आएको साल चाहिँ हामीले यो बारी लिएको साल चाहिँ मलहरू पुगेको थिएन, त्यो साल चाहिँ खासै फलेन। यो छ नि यो तल्लो गरा, यो पुरा बाँझो थियो बारी। अनि यो चाहिँ पुरा पाती थियो क्या, पाती गारी। अनि यहाँदेखि तल छेउको अलिकति खेती लाउँथ्यो, त्यसपछि त्यो पनि एक टुक्रा बाँझै थियो। यो सब बाँझो थियो। पर हाम्रो गोठ बगको छेउतिर चाहिँ अलिअलि घर थियो। अनि त्यसपछि यो गरामा नि पर अलिकति एक टुक्रा घर थियो, यो पुरा यता बाँझै थियो अनि पुरा पाती थियो। अनि त्यसपछि हामीले यो लिएको साल चाहिँ बाँझो फोरेको, म जोत्ने। अनि त्यसपछि एकजना मेरो साथी थियो, मकवानपुरको प्रदीप राणा भन्ने होइन, सँगै हामीले सोलुमा एग्रिकल्चर पढेको, त्यति बेला चिनजान भएको होइन। त्यसपछि ऊ चाहिँ पछि आएको थियो एग्रिकल्चर सकेपछि। अनि त्यति बेला प्रदीप राणा र मैले बारी यहाँको त्यो डल्लाहरू फोरेको याद छ क्या अझै पनि मलाई। कति कति मजा, कति बिजोगले फोरेको थियो त्यति बेला। केटोलाई पनि अझै याद छ होला, ताजै होला, बिर्सिया छैन होला केटोलाई पनि होइन। पोहोर सालतिर चाहिँ भन्थ्यो केटोले, यस्तो यस्तो त्यो बाँझोहरू फोरेको याद छ भन्थ्यो होइन। यस्तो हो, यस्तो छ हाम्रो मकैबारी। अब अझै माथि पनि छ दुई तिन गरा होइन। त्यो चाहिँ हामीले भाडामा लिएर खेती गरिरहेछौँ होइन। अनि यता माथि आधीमा चाहिँ तरकारीहरू छ, टनेलहरू छ होइन। यस्तै हो हाम्रो मकैबारी। आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.